रेडी भयो। अहिले कति बजे हो? 52 भयो होइन। अब म काममा कति बेला पुग्छु है? 52 भएको छ होइन,
तिमीहरूलाई देखाउँछु।
54 भयो है। यसरी हात समातेर हिँड्ने दिन कहिले होला गाइज, यिनीहरूलाई थाहा छैन होइन। अलि छिटो म पनि हिँडौँ न, यिनीहरूले थाहा पायो भने पछाडि हालेर ज्याम के ज्याम हाल्लान् भन्ने डर होइन। हाम्रो दिन कहिले आउने हो क्या गाइजहरू, यसरी हात समातेर हिँड्ने दिन भन त गाह्रो हुन्छ त यार। अनि यो जामहरू के भन्छन् रे नेपालको, के भन्छ त्यसलाई, सुरुङ स्टेसन आयो गाइज होइन। यहाँबाट झर्ने हो टक्क लाएर सर र टाढै छ, टाढा त लिफ्ट भन्छ, लिफ्ट भए पनि तल त कसरी झर्ने हो र टक्क लाएर। कति बजेको ट्रेन रहेछ, ट्रेन हेर्न पर्यो। अनि प्रायःले चाहिँ कार्ड युज गर्छन् क्यारे, मैले चाहिँ कार्ड सबै मोबाइलमै वालेट गराएको छु। आइफोन भएको फाइदा हो है, एन्ड्रोइडमा पनि हुन्छ होला, त्यो ट्राई गरेँ होइन। डबल क्लिक गर्ने, मोबाइल छुने, खोलेको। यस्तो हो नि त गाइज, सजिलो भनेको। फेरि म फेरि नेपालमा माया गर्ने मान्छे है गाइज फेरि। अनि अब कति बजेको ट्रेन छ, सायद आयो होला यार। हेर्दै मान्छेको भिड लस्कर। यहाँ अब भिडियो बनाउन त पाउँछ कि नै होइन, तर त्यस्तो भने भिडियो बनाउन दिएन नि मार्छ मलाई। बोल्दैन, भिडियो मात्रै हेर। लाइन हेर त, एक नम्बरको डब्बामा गएर बस्न पर्ने म। प्याक छ क्या। अब भाइ ट्रेन आयो गाइज, लाइन लाग्नुपर्छ, के गर्ने जानलाई पनि के लाइन लागेर अब गइरहन्छ आज चाहिँ। पहाड गाइज, पहाड हेर, पहाड के पहाड चढ्नु पर्छ र नेपालमा हुँदा के सगरमाथा चढ्नु पर्छ, दिनदिनै यही चढे त भइहाल्यो नि होइन। हेर त ए परै मान्छे त स्यासेर फ्याप्पै भइहाल्छ नि अनि त्यसपछि त। ए अर्को पहाड पनि आयो फेरि, ए होइन। अनि अब आउँछ सहरको पालो गाइज, सहर आयो सहर। कलेज त फेरि सहरमै छ नि त, टक्क लाएर हेर त, ए बिल्डिङ छ, यताबाट जाने बाटो होइन, यस्तो छ। के कसो गाइज, सरारारारा आइएन त कलेजतिर जाने बाटो। अब मोटार होला, स्यासेर फ्याप्पै स्यासेर फ्याप्पै भइयो त। यतिले गर्दाखेरि के हो यार यस्तो, हैट यार। आ हो फेरि ग्रिन लाइट बलिरह नि त त्यहाँ, ग्रिन लाइट बलिरह, त्यही भएर अब एकछिन दौडिनु पर्छ है। अहिले फेरि रातो बल्न सक्छ, रातो। This is जिन्जिया, यो चाहिँ मन्दिर हो। मान्छेले एउटाले ढोकिरह होइन। एकछिनभित्र गएर देखाइदिउँ न है। नेपालको जस्तै छ है, नेपालको जस्तै छ। कार्बन रहेछ। ल फाइनल्ली कलेज आइयो। ऊ मेन गेट चाहिँ ऊ त्यहाँ छ, ऊ त्यहाँ छ मेन गेट चाहिँ होइन, तर यताबाट छिर्न नि मिल्छ। यो कलेजमा चाहिँ बहुत धेरै सिँढीहरू छ, लिफ्ट चाहिँ छैन। के खुल्दैन त, टक्क लाएर सुरुमै यो टिभी सिडीबाट। अनि यहाँ माछा छ सानो है, माछाबाट स्टार्ट हुन्छ। हेरे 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 हेरे, यो कलेज जानुपर्छ। भेन्डिङ मेसिन छ यहाँ। त्यही हो गाइज, कलेज जानुपर्छ। अब साँझ टक्क भिडियो बनाउनुपर्छ है त।
हेलो गाइज, मैले चाहिँ यो सानो एउटा देखाइदिउँ भनेर होइन, यहाँ चाहिँ हेर्नु सक्छौ टक्क लाएर बाटोमै क्या, बाटोमै ब्रेडहरू। यो चाहिँ ब्रेड कम्पनी हो होइन, यो चाहिँ ब्रेड कम्पनी हो, ब्रेडहरू म्यानुफ्याक्चर गर्छ। अनि इनकेस कसैलाई भोक लाग्यो भने के गर्नु भने बाटोमै छ क्या, बाटोमै ब्रेडहरूको लिस्टिङहरू राखेको छ, ब्रेडहरू पनि राखिदिएको छ। सबैलाई जुन खाए पनि 200 रुपियाँ हो, 200 येन हो क्या अरे। तर मैले हरेक दिन छुट्टा छुट्टै हुन्छ हुन त, तल हुन्छ बाटोमा हो, जस्ट बाटोमा हो। हरेक दिन छुट्टा छुट्टै हुन्छ। मैले नि अस्ति नै खाएको थिएँ, मैले खाना खाँदाखेरिको चाहिँ एउटा पनि मिठो थिएन क्या। मेरो 200 रुपियाँ सबै नोक्सान गएको थियो क्या। ट्रेन छुटिहाल्यो यार गाइज यार, कोही छैन, ट्रेन छुटिहाल्यो यार। 4 बजेको ट्रेन थियो, भिडियो बनाउने चक्करमा कति बजे हेर त, 4 बजेर 2 मिनट गइसक्यो यार। गाइज ढिलो भइसक्यो यार, यस्तै आउनुपर्छ जुत्ता खोलेर चप्पल लाएर। हाम्रो अपार्टमेन्टमा चाहिँ 4-5 बजेको, 5 बजेको काम छ, यस्तो जानुपर्छ। लास्टमा चाहिँ मेरो रुम छ, हेर त नयाँ कुरे ओढारमै गए जस्तो छ यार हाम्रो अपार्टमेन्ट। यसको म पछि भिडियो बनाउँछु टक्क लाएर। 4 बजेको काम छ, ढिलो भइसक्यो मलाई यहाँ। अब यो खोल्ने कसरी यहाँ, यति धेरै सामान छ, क्यामेरा छ हातमा होइन गाइज, होइन। रुम आइयो रुम आइयो, ढिलो भयो, मेरो 5 बजी काम छ यार। कति बजे हेर आऊ त, 29 भइसक्यो। अब एकछिन यसो एसी खोल्न पर्यो, फ्रेस हुनु पर्यो नि त। अनि मैले खासमा चाहिँ यो भिडियो किन बनाएको भने चाहिँ मोकोतेकी चाहिँ के हो भनेपछि के भन्छन् रे, कसो हुन्छ त स्टुडेन्ट लाइफ, जुन जापानिज स्कुल नियमको स्कुल नभएर कलेजमा गइसकेपछि लामो जुन क्लासहरू हुन्छ नि त्यसमा, अनि कामहरू सिफ्टहरू कसले कस्तो खालको गर्छ त्यसमा भनेर मेरो चाहिँ 9 to 4 class हो, अनि 5 to 10 काम हो। अनि 10 पछि आएर खानासाना बनाएर एकछिन जिम पनि जान्छु, अनि 12-1 बजीतिर कति बेला सुतेर फेरि बिहान उठेर स्कुल जाने खालको के भन्छन् रे स्केड्युल छ क्यारे मेरो। त्यही भएर आजको यसो भिडियो बनाइदिउँ भनेर अब म रेस्ट सेस्ट गर्छु, एकछिन काममा जान्छु अनि आउँछु, छोटो भिडियो बनाउँछु अनि पोस्ट गर्छु है त गाइज। लाइक सब्सक्राइब पनि गरिदिनु है गाइज। चाबी खोलौँ। साइकल रेडी भयो। अहिले कति बजे? 52 भयो होइन। अब म काममा कति बेला पुग्छु है। ल गाइज, मेरो काम गर्ने ठाउँ आइहाल्यो होइन, त्यही हो 7-Eleven यहाँको घर नजिकैको दुईवटा 7-Elevenमा काम गर्छु, त्यसको भिडियो चाहिँ कुनै दिन हाल्छु होइन। अहिले चाहिँ यो भिडियो बनाउनुको मेन कारण चाहिँ के हो भनेपछि नि तिमीहरूलाई देखाउँछु। 54 भयो है भनेको हो कि नै, 2 मिनट लाग्छ कि साइकलमा, 2 मिनट जति। यदि उ त्यो भएन भने 3 मिनट, म्याक्सिमम् 3 मिनट राखौँ न, 3 मिनट लाग्छ। त्यो गाइज सकेपछि बनाउँछु अब। पिस। फाइनल्ली गाइज काम सकेर आइयो रुममा होइन। अँध्यारो आयो होला यार रुममा त। कति बज्यो?
आइया, 22 बजेर 10 मिनट गएछ। बिहानदेखिको जिन्दगी यस्तै हो गाइज। भिडियोलाई लाइक गरिदिया हो। जिम जाने भनेको आज लास्टै पानी परेको बाहिर, त्यही भएर जानै पाइएन। पानी परेर त केही रोक्ने छेक्ने होइन हुन त, तर अझै कपडाहरू भिज्छ क्या, त्यही भएर फेरि त्यो भिजेपछि फेरि धुन यताउता झ्याउन्छ भनेर आज गइएन। आज चाहिँ यति अब खानासाना बनाउन छ, खाना खाइन्छ अनि सुतिन्छ है गाइज। बुझ्यौ नि कुरा। सब्सक्राइब गरिदिया हो, लाइक गरिदिया हो,